33과 33 च्याप्टर। 송편을 만드는 체험도 할 수 있어요. 송편, यो सोङफ्यन भन्ने एउटा चाडपर्वमा खाइने खानाको नाम हो। जसरी हाम्रो दसैँ भन्ने बित्तिकै मासु फेमस छ, मासु त सधैँ खाइन्छ तर पनि दसैँको मासु भन्ने फेमस छ। तिहार भन्ने बित्तिकै सेलरोटी फेमस छ। त्यस्तै कोरियामा पनि सल्लाल र छुसकहरूमा खाइने खानाहरू फेमस छन् है। सल्लालमा चाहिँ हामीले तग्गुक भन्ने एउटा खाना खाइन्छ। जसरी दसैँ भन्ने बित्तिकै मासु याद आए जस्तै सल्लाल भन्ने बित्तिकै तग्गुकको याद आउँछ। अनि छुसक, छुसक भन्ने चाड भन्ने बित्तिकै सोङफ्यनको याद आउँछ। यो खानाको नाम हो। त्यस्तो परम्परागत खाना हो र चाडपर्वमा खाइने खाना हो। त्यस्तो खाना बनाउने अनुभव पनि गर्न सकिन्छ भन्ने च्याप्टर छ आज। अब यससँग सम्बन्धित थोरै मिनिङ हेरौँ अनि च्याप्टरमा जाउँला। सोङफ्यन राइस केक चामलको पिठोबाट बनाइएको एउटा परिकार हो। छेहम अनुभव। छुछु खादा हामीले कसैको सिफारिस गर्न सक्छौँ, कसैको बारेमा भन्न सक्छौँ, भविष्यवाणी गर्न सक्छौँ छुछु खादा। युन्नोरीदो अथवा युन्नोरी आदा यो खेल हो जुन खेल हामीले सल्लालमा खेलिन्छ, नयाँ वर्षमा खेलिने खेल हो यो पासा। थक्दाम, यो थक्दाम भन्ने बित्तिकै हामीले ब्लेस्ड अथवा आशीर्वाद। छिन्छक छिबे खादा आफन्तहरूको घरमा जानु। छरादा ढोग गर्नु। सोवन वरदान मनोकामना। अब हामीले पनि मन्दिरमा गइयो भने हे भगवान मलाई यस्तो देऊ उस्तो देऊ भनिन्छ नि, यहाँ पनि भगवान्सँग नपुगे पनि त्यो रातिमा उदाउने चन्द्रमालाई हेर्दै माग्छन्, हे प्रभु हे चन्द्रमा मलाई यस्तो देऊ उस्तो देऊ, वरदान माग्छन्। सुसी खादा परिवर्तन गर्नु। सागन घटना। थला खादा हटाउनु मेटाउनु। सेहे इन्सा नयाँ वर्षको अभिवादन, नयाँ वर्षको ढोग। खिन्यम सम्झना। खोक्सिक अनाज। छिउन तयार पार्नु बनाउनु, छित्ताबाट छिउन। होगोफाप माल्लिन नामुल। खप्छिल, खप्छिल भनेको कुनै पनि बोक्राहरू अथवा त्यो हामी भन्छौँ ओखरमा फार्म कटुसमा बाहिरको कडा खाले बोक्रा हुन्छ नि, बोक्रा। खदुनगत, खदुदाबाट खदुनगत भित्राइएको चिजहरू। खुइछान्था थकित हुनु, दिगदार लाग्नु। थारारे चन्द्रमा मुनि। थाङ्सी सोही समयमा, त्यही समयमा। फुसुरम सेङ्गेजी आन्दा यो चाहिँ यो यहाँ स्वभाव उत्पन्न हुनु भन्ने जस्तो कुनै पनि हामीहरूको शरीरहरूमा घाउ खटिराहरू अथवा लुतो सुतो जे पनि हुन्छ त्यस्तो केही नआओस् है भनेर पनि एउटा केही चाडपर्व हामीहरूले हाम्रो मेरो विचारमा यस्तै असार साउनको कति बेला हामीले एउटा राँको फालिन्छ नि अगुल्टो, फलानो राजाले यो सबै कुरा लैजा भनेर फ्याँक्छ।
साउने
साउने सङ्क्रान्तिमा।
हो, साउने लुतो
लुतो फाल्ने सर। लुतो फाल्ने।
त्यस्तै जे पनि गरिन्छ।
मान्छेको घरमाथि फालिन्छ।
सर।
त्यस्तो हजुर।
यो फुसुरम भनेको घमौरा होइन?
हो, लुतो सुतो जे पनि हो, शरीरमा उत्पन्न हुने घाउ खटिराहरू हो, फुसुरम हो।
हजुर।
सर, यो फुसुरमलाई चाहिँ अभाव पनि भन्ने रहेछ नि होइन?
फुसुरम, फुसुरम, फुसुरम। यो अभाव भन्ने चाहिँ थदो मार्गो थल्दो मार्गो भन्ने त फेरि अलग्गै भइहाल्यो नि। यसले चाहिँ विशेष गरेर कुनै पनि शरीरमा उत्पन्न हुने घाउ खटिराहरू जुन कि फोका फोकीहरू हुन्छ त्यसलाई जनाउँछ क्या। ओन मोमे फुसुरमुल नात्ता पुरै शरीरमा घाउ खटिरा देखा पर्यो। घाउ खटिरा। ल अगाडि बढौँ। सोक्साङ हादा, सोक्साङ हादा उदास हुनु। यसको अभ्यास चाहिँ हामीले यो च्याप्टर पढिसके पछाडि गरौँला। अहिले चाहिँ च्याप्टरतिर जाउँ। ल, 송편을 만드는 체험도 할 수 있어요. सोङफेन भनेको त बुझिहाल्नुभयो, चामलको पिठोबाट बनाइएको एउटा केक जस्तो हुन्छ जुन छुसक भन्ने चाडमा खाइने गरिन्छ। अब कोरियामा चाहिँ यस्ता कुनै कतिपय संस्थाहरू हुन्छन्, कुनै ठाउँहरू हुन्छन् जहाँ कि अब मानौ कि खेङबोकगुक, त्यहाँ पनि एउटा यस्तो ठाउँ छ जहाँ कि छुसक सल्लाहमा कतै घुम्न नगएका व्यक्तिहरूलाई त्यहाँ परम्परागत कुराहरू केही केही सिकाउँछ। अब त्यस्ता त्यस्ता ठाउँहरूमा यो सोङफेन भन्ने खाना बनाउने अनुभव पनि गर्न सकिने रहेछ अथवा आफै बनाउन सिकिने पनि रहेछ भन्ने च्याप्टर हो। यसको बारेमा हामी पढ्छौँ। यो च्याप्टर यो रियल सु इत्ता भन्ने सक्ने कुरा, खालसु इस्सयो जान सक्छु, मगुलसु इस्सयो खान सक्छु हैन, मेउन उम्सिगुल मगुलसु इस्सयो पिरो खाना खान सक्छु। अब नसक्छु भन्ने ग्रामर भइहाल्यो, छ्याम अनुभव पढिहाल्नु भयो। हाक्सु भन्ने यो पाठको जानकारी, यो पाठमा अब हामीले के के हेर्छौँ भन्ने कुराहरू छन्। एउटा चाहिँ गेसिङ छ, अनुमान गर्ने विषयमा छ, जुन भोलि यस्तो हुनसक्छ अथवा पछि यस्तो हुनसक्छ भनेर हामीहरू अथवा यस्तो गरेको थिएँ, हिजो यस्तो गरेको थिएँ, भोलि यस्तो गर्नेछु, पछिका कुरा नि हुन्छन्, पहिलाका कुरा पनि हुन्छन्, अनुमान गरिन्छ हामीले, त्यसलाई भनिन्छ छुछुगादा, अनुमान गर्नु। अनि केही पनि आफ्नो प्लानहरूको बारेमा बताउने, जस्तो अहिले छुसक हो, छुसकमा कहाँ जाने हो? थोङदेमुन जाने, सौल जाने, बुसान जाने, कुनै पनि तपाईँको प्लानिङ हुन्छ अथवा तपाईँको योजनाहरू हुन्छ, त्यसको बारेमा कुराकानी गर्न हामीलाई यो च्याप्टरले सिकाउँछ। खेहुइक मारागी भनिन्छ। ग्रामर गेत, यो गेत गेत मात्रै भनेकोले हामीलाई फ्युचर टेन्स भन्ने याद आइहाल्छ, तर यसमा हामीहरूले यो ग्रामर पढ्दा पनि पढेको हो, फ्युचर टेन्स मात्रै नभइकन पास्ट फ्युचर टेन्स भन्ने पनि हुन्छ भनेर हामीले ग्रामरमा पढेका थियौँ। अस आस प्लस गेस सयो, एउटा डाइरेक्ट गेस सयो गेसुमिदा भन्यो भने त फ्युचर टेन्स भयो, तर त्यही फ्युचर टेन्समा पनि अस र आस भन्ने लगाइदियो भने पास्ट फ्युचर टेन्स भयो। र त्यो पास्ट फ्युचर टेन्स भन्ने शब्द यदि ग्रामर प्रयोग गरियो भने हामीले विगतको कुराको गेसिङ गरेको हुन्छ, अनुमान गरेको हुन्छ। ए हिजो यस्तो भयो थियो होला है, यस्तो गरेको थियो होला है भनिन्छ नि हामीले, स्योर नभएको तर अनुमान गरेको कुराहरू हुन्छ। र आफ्नो बारेमा भविष्यको कुनै फिक्स्ड कुरा गर्नु पर्यो भने डाइरेक्ट गेस सम्झिँदा यो गेसको बारेमा आज सबै नालीबाली पढिन्छ। र अर्को नुन, यहाँ तपाईँले मान्दनुन भनेर यहाँ देख्नुभयो, यो नुन, यो नुन चाहिँ तपाईँको कुनै पनि क्रियापदसँग टाँसिएर आउँदाखेरि एउटा चाहिँ नुनको अर्थ प्रेजेन्ट टेन्स हुन्छ, वर्तमान अवस्थामा पनि हामीले नुन भनेर भनिन्छ। अनि अर्को चाहिँ मेङ्सा जस्तै बनाउने अथवा काम नाम जस्तै गरेर त्यो कुरालाई भनिदिँदा पनि नुन हुन्छ, एउटा नियन हुन्छ, एउटा नुन उन भन्ने हुन्छ। अर्को चाहिँ ने भन्ने प्रेजेन्टको कुरा हुन्छ, बनाउने, खाने। छिगुम थुर ओनुन सारामी नुगुएयो, अहिले भित्र आउने व्यक्ति को हो, त्यो ने भन्ने ग्रामर भयो। र तिनीहरूको बारेमा पनि डिटेल हेर्नेछौँ। भोकाबुलरी शब्द अर्थमा एउटा न्यु इयर, कोरियाको नयाँ वर्षको बारेमा, सल्लाहको बारेमा पढिन्छ। अनि अर्को कोरियाकै अर्को चाड हुन्छ प्रमुख चाड छुसक, त्यो छुसकको बारेमा पढिन्छ। यो मेङ्जल अति इम्पोर्टेन्ट छ, ध्यान दिएर पढ्नुपर्छ है। छङ्बरो मुनुवामा हामीले त्यही होलिडेज इन कोरियन अथवा कोरियाका चाडपर्व, कोरियाका बिदाहरू कहिले हुन्छन्, कस्ता कस्ता चाडहरू हुन्छन्, त्यो विषयमा समग्रमा पढ्नेछौँ। यो च्याप्टरमा त्यति पढ्छौँ।
सुरुमा जाउँ थेवा इलदेखि संवाद एकबाट।
सर। सर, यो सर हजुरले सुसिघादा भनेको के भन्नु हो?
के भने भाइ?
सुसिघादा भनेको
परिवर्तन।
मैले यो त सर सजाउनु भनेर पढेको थिएँ, सजाउनु, सम्बोधन गर्नु।
सजाउनु पनि हुन्छ।
मैले
त्यो त हो नि।
समीकरण गर्नु पनि हुन्छ।
हुन्छ, अहिले आएर बल्ल त्यो पनि हुन्छ। अनि अब अर्को एउटा सुसिघादा परिवर्तन गर्नु भन्ने पनि हुन्छ। कुन जस्तो कि चेन्ज गरेर अथवा कुनै एउटा कुरा छ, कुनै भनाइ छ, त्यसलाई परिवर्तन गराएर त्यसलाई सम्बोधित गरेर अर्को तरिकाले के त्यसलाई परिवर्तन गरेर, मानौ कि कुनै थोङ्सा छ, अब त्यहाँ कसरी आएको म त्यो उसमा गएर भनिदिन्थेँ। अखुई एक अरे मुनबब इमा छ तपाईँहरूको किताबमा।
मोडिफाई गर्ने भन्ने पनि हुन्छ।
हो, त्यही हो, मोडिफाई गर्नु र परिवर्तन गर्नु। वाक्यको परिवर्तन गरेर थोङ्सालाई मेङ्सामा परिवर्तन गर्ने भन्ने कुरामा आउँछ सुसिक हादा भन्ने आउँछ। तपाईँहरूको मेरो विचारमा मुनबब 2 मा गएर त्यो नुनको बारेमा पढ्दाखेरि एकचोटि त्यहाँ हेर्नुहोस् त के भनेको छ होला भने, थोङ्साए फुच्छ मेङ्सारुन सुसिकाको खुसागन इना हेङदमुल हेन्जे इरान्दा भन्ने यस्तो केही भनेको छ होला। त्यो भनेको के हो भने कुनै पनि क्रियापदको पछाडि आएको त्यो नुन लागेको छ भने नाउन जस्तै परिवर्तन गर्छ भनेको के, अथवा नाउन जस्तै सम्बोधन गर्छ भनेर पनि बुझ, नाउन जस्तै सजाउँछ भनेर पनि बुझ।
हो सर।
तर भन्न के खोजेको, त्यो थोङ्सालाई नाउनमा परिवर्तन गरेर प्रेजेन्ट टेन्स जस्तो बनाउँछ भन्न खोजेको त्यहाँ। अहिले त्यसको बारेमा त आउँदै थिएँ त लाटा। ल केही छैन, नबुझेको त सोध्न पाइयो हो, यो हाम्रो अधिकार हो, त्यस्तो भनेर हुन्छ होइन। गुड। अब थेवा छ, थेवा चाहिँ आजको अन्तिमतिर जानु पर्यो, सधैँ अन्तिम कुरा चान्सै भएन बिचरा। एउटा चाहिँ प्रदीप न्यौपाने
ल सर, म एकजना म भन्छु, म भन्नै भएको छैन।
हो, ल भन्नुहोस्। तपाईँ चाहिँ रियान भन्नुहोस्, प्रदीप न्यौपाने, छिउन भन्नुहोस्।
अनि अर्को म।
अब नेक्स्ट टाइम, नेक्स्ट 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 time, next time.
सर म भन्छु सर। Riyan म भन्ने सर।
तपाईँ भन्ने रियान, छिउन भन्ने प्रदीप न्यौपाने। सुरु गर्नुहोस्।
지연 씨, 설날에 고향에 잘 다녀왔어요?
네, 오랜만에 가족들이를 봐서 정말 좋았어요. 리안 씨는 설날에 뭐 했어요? 뭐 했어요?
한국 친구 집에 가서 떡국도 먹고 윷놀이도 했어요.
재미있었,
재미있었겠어요.
재미있었겠어요?
네, 정말 재미있었어요. 그리고 친구 부모님께 세배도 하고 세뱃돈도 받았어요.
와, 정말 특별한 경험을 했네요. 정말 좋았겠어요.
ए, 잘했습니다. 잘했습니다. अब पछि पछि हामीहरू जति च्याप्टर अगाडि गयो अब कोरियन र नेपाली, कोरियन नेपाली पनि हुँदै जान्छ है। छिउन्सी 설날에 고향에 잘 다녀왔어요? छिउनजी, यता म्युट गरेर यता। छिउनजी, सल्लालमा गाउँमा राम्रोसँग गएर आउनुभयो? ने, हजुर हो त। 오랜만에 가족들을 봐서 정말 좋았어요. एकदम लामो समयपछि परिवारहरूलाई भेटेर साँच्चीकै राम्रो भएको थियो। रियान सिनुन सल्लारे 뭐 했어요? ओ रियानजी, तिमी रियानजीले सल्लालमा चाहिँ गर्यौ के? के गर्यौ? ओरेनमाने भनेको लामो समय होइन, आफ्टर लङ टाइम। 오랜만에 초등학교 때 친구를 만났어요. अब लामो समयपछि 초등학교 भनेको प्राइमरी स्कुलको साथीलाई भेटेँ। थुवान्सी 오랜만이에요। थुवान्जी, धेरै समयपछिको भेट भयो नि त। 네, 2년 만에 뵙네요। हामी चाहिँ 2 वर्षको अन्तरालमा भेट भयो नि त। 한국 친구 집에 가서 떡국도 먹고 윷놀이도 했어요. अब यो छिउनले सोधेको थियो नि, ओ रियान भाइ, तिमीले सल्लाहमा के गर्यौ?
कोरियन साथीको घरमा गएर तग्गुक पनि खाएँ अनि त्यो पासा पनि खेलेँ। 재미있었겠어요। अब यहाँ आउँछ पास्ट फ्युचर टेन्सको ग्रामर। 재미있다 भनेको रमाइलो हुनु, अनि यो अस भनेको पास्ट टेन्स, गेस भनेको फ्युचर टेन्स, यसलाई भनिन्छ पास्ट फ्युचर टेन्स, पिएफ। अब पिएफलाई हामीले पास्ट फ्युचर टेन्सलाई कसरी बुझ्न सकिन्छ भने कुनै पनि विगतमा घटेको कुराहरू अथवा विगतमा भएको कुराहरू हामी आफूले भोगेको होइन, हामीले देखेको होइन, जस्ट सुनेको आधारमा त्यसको अनुमान गर्दाखेरि प्रयोग गरिन्छ यो पास्ट फ्युचर टेन्स। फेरि एकचोटि, विगतमा भएको कुराहरू कसै मार्फत सुन्यौँ र त्यसको केवल अनुमान मात्रै गर्दाखेरि प्रयोग गरिन्छ। अब मैले तपाईँलाई अहिले सुनाइदिएँ, म त हिजो छुसकको बेलामा घुम्न गएको थिएँ नि त भनेर अहिले सुनाइदिएँ। तपाईँले के गर्न सक्नुहुन्छ अहिले? तपाईँले देख्नु त भएको छैन म कहाँ घुम्न गएको थिएँ, के गरेको थिएँ, कस्तो भएको थियो भन्ने, रमाइलो भएको थियो कि दुःख पाएको थिएँ कि के भएको थियो तपाईँलाई थाहा त छैन नि त। तपाईँले अहिले के अनुमान गर्नुहुन्छ भने ओहो खुब रमाइलो भएको थियो होला है भनेर अनुमान गर्नुहुन्छ। त्यस्तो बेलामा प्रयोग गर्नुहुन्छ पास्ट फ्युचर टेन्स। 재미있었겠어요? रमाइलो भएको थियो होला है। 네, हो त, 정말 재미있었어요। एकदमै रमाइलो भएको थियो। 그리고 친구 부모님께 세배도 하고 세뱃돈도 받았어요। अब यहाँ पनि चलन नेपाली जस्तै छ। अब यति फरक हो, ढोक गर्न त गरिन्छ तर खुट्टामै चाहिँ ढोक गर्दैनन्। त्यो कहिलेकाहीँ देख्नु भएको छ, बुहारीहरूले सासु ससुरा, सासूलाई त होइन ससुराहरूलाई ढोक गर्दाखेरि जमिनमा ढोक गर्छन्, टाउकोमा कपाल राखेर, यस्तो केही छ गाउँतिर पहिला पहिला देखिन्थ्यो। अब त्यसरी नै जमिनमा ढोक गर्ने, खुट्टैमा चाहिँ ढोक गर्दैनन्, तर ढोक गरिसके पछाडि दक्षिणा पनि पाइन्छ यहाँ। अब यसले पनि त्यो साथीको बुवा आमालाई सेबेदो आगो, सेबे भनेको नयाँ वर्षमा गरिने ढोक हो। सधैँ ढोक गर्नु पर्दैन, नयाँ वर्षमा चाहिँ ढोक गर्नुपर्छ, भुइँमै टाउको जोत्नुपर्छ कि। अनि त्यो मार्फत दक्षिणा पनि पाइन्छ, केटाले पनि पाउँछ, केटीले मात्रै होइन। वाह, 정말 특별한 경험을 했네요। एकदम स्पेसल अथवा महत्त्वपूर्ण अनुभव गर्नुभएछ नि त। 정말 좋았겠어요। 좋다बाट 아시겠어요, यो पनि पास्ट फ्युचर टेन्स। एकदम रमाइलो भयो होला है, एकदम राम्रो भयो होला है। 경험 भनेको अनुभव। 이 회사에서 일한 것은 저에게 좋은 경험이었어요। यो कम्पनीमा काम गरेको कुरा चाहिँ मलाई मेरो लागि राम्रो अनुभव भयो। 여행을 하면 여러 가지 좋은 경험을 할 수 있어요। भ्रमण गर्यो भने विभिन्न प्रकारका राम्रा राम्रा अनुभवहरू गर्न सकिन्छ। 지훈 씨는 설날에 어디에 갔어요? 지훈지 चाहिँ सल्लालमा कहाँ गएको थियो? कहाँ गएको थियो छिहुनजी?
खोयाङ।
गाउँतिर गएको थियो हैन सल्लालको बेलामा। छिहुन चाहिँ गाउँमा गएको थियो, रियन चाहिँ साथीको घरमा गएको थियो। गुड। रियन सिनु सल्लाले 무엇을 했어요? अब 친구 집에 가서 떡국 पनि खायो, 윷놀이 पनि खेल्यो, अब उता ढोक गर्यो, दक्षिणा पायो, के के गर्यो होइन त्यसले बुझिन्छ। सल्लाल जाउँ। सल्लाल भनेको अब कोरियन पात्र अनुसार पहिलो महिनाको पहिलो तारिकमा हामीले मनाइन्छ। यहाँ अङ्ग्रेजी पात्रको हिसाबले हेर्ने हो भने फेब्रुअरी महिनामा पर्न जान्छ। फेब्रुअरीको डेट चाहिँ एक्ज्याक्टली एउटै, सधैँको एउटै हुँदैन, कहिले 17, 18, 19 हुनसक्छ, कहिले 26, 27 हुनसक्छ। अङ्ग्रेजी पात्र अनुसार फरक हुनसक्छ, तर कोरियन पात्र अनुसार नै तय गरिएको हुन्छ। हाम्रो पनि नयाँ वर्ष भनेको हामीले नेपाली पात्र अनुसार तय गर्छौँ नि त, हाम्रो अङ्ग्रेजी पात्र अनुसार त हाम्रो नयाँ वर्ष त हुँदैन नेपालमा, नेपाली पात्र अनुसार हुन्छ। त्यस्तै यो सल्लाल पनि कोरियन पात्र अनुसार कोरियाको नयाँ वर्ष मान्ने दिन अथवा जनवरी 1 भने जस्तै यहाँको पनि। हानबोकको लिप्ता, यो सल्लालमा नयाँ वर्षमा यो हानबोक भन्ने कोरियाको परम्परागत ड्रेस हानबोक लगाउनु। सेबे आधा, ढोग गर्नु। थक्दामुल हादा, ज्ञानी हुनु, धेरै पढ्नु, अनि पछाडि सन्तानले डाँडा काँडा काटु ढाकुन, यो टाइपका के के आशीर्वाद हुन्छन् त्यो सबै आशीर्वाद दिनु। थक्दामुल सुत्ता थुत्ता, यो चाहिँ आशीर्वाद सुन्नु। सेबेथनल छुदा दक्षिणा, सेबेथनल फात्ता। तग्गुगुल मक्ता, तग्गुक यो चाहिँ अब सलनाल भन्ने बित्तिकै हामीले तग्गुक बिर्सनै हुँदैन। जसरी दसैँमा खसीको मासु हामीले बिर्सिन्नौँ, त्यस्तै यो कहिलेकाहीँ ख्वानगी नुनमा आउन सक्छ कि तग्गुक, हानबोक, युन्नोरी इत्यादि कुराहरू राखेर तपाईँलाई ख्वानगी नुनमा सोध्न सकिन्छ। तपाईँलाई त्यहाँ छुसक, सलनाल भनेर चाडको नामहरू केही देखाउन सक्छ। त्यसमा तपाईँले हामीले के भन्नुपर्छ, सलनाल, किनकि सलनालको प्रमुख खाना हो तग्गुक। तक चामलको पिठो, गुक सुप, चामलको पिठोबाट बनाइएको सुप हो अथवा त्यसमा राखिने झोल हो। खासै मिठो चाहिँ हुँदैन, तर पनि परम्परागत खाना हो, खानु त पर्यो भन्ने यस्तो हुन्छ कि मिठो हुन्न है खासै, सेतो बनाउँछन् तग्गुक। हेर्ने तग्गुक। तक, तक भन्ने छुट्टै हो, गुक भन्ने झोल भइहाल्यो, तग्गुक। यो देख्दाखेरि त यहाँ सबै खाम खाम जस्तो लाग्छ। कोरियाको साथीहरूलाई थाहा छ कस्तो हुन्छ भन्ने। खानुभएको छ नि यो सेर नभएको। हेर त, देख्दा त क्या खाम खाम जस्तो लाग्छ नि त। नुन मात्रै हालेर दिएको चामलको त पिठोबाट त्यो जस्तो हुन्छ। यही हो तकगुक। यो भित्रको यो मुलाको चाना जस्तो छ नि, यो तक हो। अब यो सेतो बाहिरको झोल गुक हो, तकगुक। यो हो तकगुक। मुलाको चाना जस्तै गरेर चामलको पिठोको परिकार हुन्छ, त्यसैमा पानी हालेर उमालेर खाना दिने हो। त्यस्तो तकगुक खानु।
सर, यसमा मासु पनि हाल्छ यसभित्र?
माथिबाट सजाउनको लागि त जे हाले पनि भइहाल्छ।
गाईको मासु हाल्छ है गाईको।
धेरै गाईकै हुन्छ यहाँ। युन्दोरीरुल हादा, यो पासा खेल्नु, यो त हामीहरू थाहा छ। 그림을 보고 알맞은 말을 연결하세요. 한복을 입다. यो चाहिँ अब दक्षिणा पाएको छ, यसलाई चाहिँ के भनिन्छ? सेबेथनुल फात्ता, तग्गुकुल भक्ता, सेबे हादा। यो छरादा पनि ढोग्नु हो, अनि पछाडि सेबे आधा पनि ढोग गर्नु हो। यो सेबे आधा भन्ने बित्तिकै हामीले नयाँ वर्षमा गरिने ढोग हो भनेर बुझ्नुपर्छ है। अनि यो युन्दोरीरुल हादा। अब गेस, यो गेसको बारेमा हामीहरूले अब टेन्सहरू पढ्दा र पहिला ग्रामर पढ्दाखेरि के कसरी पढेका थियौँ त्यसलाई एकचोटि आज रिभिजन गर्छौँ। हामीहरूले मैले तपाईँहरूलाई पढाएको पनि थिएँ, भिएसटी प्लस गेस सुमिदा गेस सयो र भिएसटी प्लस रियल कयो उल कयो, यो दुइटै फ्युचर टेन्स हो, तर फ्युचर टेन्समा पनि अलिकति फरक छ भनिएको थियो हैन। दुइटै उनीहरूलाई फ्युचर टेन्स हो, तर थोरै थोरै फरक छ भनिएको थियो। त्यो बिचमा पनि आज हामीले तुलना गरेर हेर्छौँ। अब यो पहिला गेस भनिसकेपछि हामीले फ्युचरको कुराहरू गर्दा कुनै पनि क्रियापदसँग आयो अथवा हेङहेङसासँग आयो, त्यतिखेर हामीले सिधै भविष्यको कुराहरू गर्न सक्छौँ। र प्लस यो गेसले गर्दाखेरि एउटा अनुमान पनि गर्न सकिन्छ, सिचुएसनको त्यो साङ्थे त्यो अवस्थाहरूको अनुमान गर्न सकिन्छ। पछिको अहिले जुन पनि भइरहेको छ है, अथवा तपाईँले कहीँ पनि हेर्नुभयो, ओहो यस्तो भयो होला, यस्तो भएछ होला भनेर अनुमान गर्नुहुन्छ नि, त्यो अनुमान गर्दा पनि लाग्छ र फ्युचर टेन्समा प्रयोग गर्दा पनि लाग्छ। र यसको फेरि विगतको अनुमान गर्दा पनि लाग्छ, पास्टको कुराहरूलाई गेस गर्दा पनि लाग्छ, जुन अघि पनि एकचोटि हामीले कुराकानी गरेका थियौँ। त्यो पास्टको अनुमान गर्दाखेरि आस अस लगाउने, बाँकी प्रेजेन्टको अनुमान गर्दाखेरि डाइरेक्ट गेस मात्रै भने पनि हुन्छ। र गेस सुमिदा गेस सयो, यसले फेरि फ्युचरको कुरा पनि जनाउँछ। भविष्यमा आफूले अनिवार्य गर्नुपर्ने क्रियाकलापमा गेस लाग्छ।
यो पनि हामीलाई थाहा नै छ। जस्तै यहाँ 설날에 한국 친구 집에 초대를 받았어요। अहिले चाहिँ तपाईलाई के भन्यो, सल्लालमा कोरियन साथीको घरमा निम्तो पाएँ। 정말 좋겠어요। साँच्चै राम्रो हुनेछ, राम्रो हुन्छ होला भनेको कि अनुमान गरेको। 요즘 일이 많아서 너무 바빠요। 일이 많아서 힘들겠어요। अब काम धेरै भएर गाह्रो हुन्छ होला। यो पनि यो गाह्रो हुने भन्ने कुरालाई अनुमान गराएको हो। यो सबै जति पनि कुराहरू 덥겠어요, 춥겠어요, 힘들겠어요, 무겁겠어요 जति पनि आउँछ, विशेष गरेर 형용사को पछाडि आउने गेस र गेसले चाहिँ त्यो प्रेजेन्टमा भएको अथवा भर्खरै हामीले गरिएको अनुमानलाई भन्ने कुरा जनाउँछ। तर कुनै पनि क्रियापदको पछाडि यो गेस सुन्निदा गेसयो आउँदाखेरि हामीले फ्युचर भनेर लगाउन सकिन्छ अथवा इरल छेगा हागेसुन्निदा। अब त्यहाँ हादा भन्ने क्रियापद हो, हादाको पछाडि गेस सुन्निदा गेसयो लगायो भने त्यसलाई चाहिँ अब गर्छु होला भनेर अनुमान गरेको हुँदैन, गर्नेछु भनेको हो, फ्युचरको कुरा गरेको हो। अनि छोक्केसयो, यसको मतलब छोत्था भन्ने एडजेक्टिभ हो। एडजेक्टिभको पछाडि आयो गेस गरियो, राम्रो हुन्छ होला अथवा राम्रो हुनेछ होला, जे पनि। के बुझ्नु पर्यो, क्रियापदको पछाडि पनि आउँछ गेसुम्निदा, एडजेक्टिभको पछाडि पनि आउँछ गेसुम्निदा। यदि क्रियापदको पछाडि आउँछ भने हाम्रो फ्युचर टेन्सलाई ल्याएर राख्छ त्यहाँ, हागेसुम्निदा, 공부하겠습니다, 잘 공부하겠습니다, 열심히 하겠습니다। यिनीहरू के भए? भर्बहरू भए। त्यस्तो बेलामा फ्युचर टेन्स, नेछु नेछु, गर्नेछु गर्नेछु भयो। इदोङ थोङ्सा, इदोङ थोङ्सामा पनि तपाईँको फ्युचर टेन्स खागेसुम्निदा जानेछु, ओगेसुम्निदा आउनेछु, थानेओगेसुम्निदा गएर आउनेछु। इदोङ थोङ्साको पछाडिको गेसले पनि फ्युचर। तर एडजेक्टिभ छोत्ता, नाप्पुदा, हिमदुदा, हिमदुल्दा, मुगप्ता, थप्ता जति पनि हाम्रो एडजेक्टिभहरू छन् छुचुक अनुमान। ल, अनि फेरि हामीलाई यहाँ अर्को कुरा के पनि भनिदियो, अघि पनि हामीले कुरा गरे जस्तै यदि प्रेजेन्टको अथवा पछिको कुराहरूलाई अनुमान गर्दा त हामीले जस्ट गेस लगाउन सकियो, त्यो चाहिँ एडजेक्टिभको पछाडि। र अनि विगतको कुराहरू जुन पनि छन्, फेरि अब भर्ब हुन्, एडजेक्टिभ हुन्, जुनसुकै हुन्, त्यसमा आस र अस र यो गेस सँगै जोडिएको छ भने विगतको अनुमान हो। अब त्यो चाहे भर्ब पनि हुनसक्छ, चाहे त्यो एडजेक्टिभ हुन पनि सक्छ, चाहे त्यो इदोङ थोङ्सा पनि हुनसक्छ। यहाँ हामी कहाँ पुग्यौँ? यहाँ होइन। 어제 제 생일 파티를 했는데 친구들이 많이 왔어요। हिजो मेरो बर्थडे पार्टी भएकोले साथीहरू धेरै आएका थिए। 선물도 많이 받았겠어요। 받았겠어요। असास गेत थियो होला है भनेको। अब यो पार्टीमा उपहार पनि धेरै पाइस होला है भनेको। अब पाउने छस् होला है र पाउने छस् भने नेछतिर गएन, फ्युचरतिर गएन, किनकि सँगसँगै यो पास्ट पनि आएको छ। पास्ट आउने बित्तिकै विगतको अनुमान।
यो सोद्धाखेरि यसमा चाहिँ सर क्वेसन मार्क हुनु पर्दैन सर?
हो, क्वेसन सोद्धा हुनुपर्छ, अथवा 이 일을 하겠어요 अथवा 해주시겠어요। हामीले त्यो क्वेसन भन्दा पनि कसैलाई विनम्रतापूर्वक त्यो विनम्र अनुरोध गरेको हुन्छ। क्वेसन मार्क त्यहाँ राख्नुको अर्थ त्यो कसैलाई विनम्रतापूर्वक अनुरोध गरेको कुरा हुन्छ यो। जस्तो 선생님 이것 좀 가르쳐 주시겠어요? सर यो केही सिकाइदिनुहुन्छ होला अथवा सिकाइदिनुहुन्छ। 일을 하겠어요? यो गरिदिनुहुन्छ भनेर विनम्रपूर्वक अनुरोध गरेको कुरा हो गेसयो। त्यो क्वेसन वाचक छ भने क्वेसन वाचक गर्नुहोस्, के हो कसो हो भनेर गरेको होइन कि अनुरोध गरेको त्यो, त्यहाँ क्वेसन वाचक देखाए पनि है।
तपाईँले पनि कसैलाई केही कुराको यस्तो गरिदिनुहुन्थ्यो कि भनिन्छ नि, तपाईँ आज मेरो घरमा आइदिनुहुन्थ्यो कि भनेको त्यो के हो? फुताक गरेको, आइदिनुहुन्छ कि भनेर अनुरोध गरेको। त्यस्तै यो मलाई थोरै सहयोग गरिदिनुहुन्थ्यो कि भनिन्छ नि नेपाली भाषामा, त्यो गरिदिनुहुन्थ्यो कि भनेको क्वेसन जस्तै हुनुहुन्छ। हुन्छ गरिदिन्छु भन्ला नि उसले, नाइ म बिजी छु भन्ला उसले। त्यही भएर त्यहाँ क्वेसन वाचक राखेको। त्यो गेसको पछाडि पनि यदि क्वेसन वाचक देखियो भने त्यो फ्युचर टेन्स होइन, त्यो चाहिँ फुथाको अनुरोध हो। यसरी सानो सानो कुराहरूलाई पोइन्ट समात्ने। अब यहाँ यतिमा तपाईँले
अनि सर यो के मैले बुझेअनुसार के यो जुन चाहिँ विशेषणमा चाहिँ यो गेसय आउनु र यो चाहिँ क्रियामा यो आस अस आस गेसय आउनु एउटै हो जस्तो लाग्छ होइन र? मतलब अनुमान कुरा गर्ने मात्रै कि?
अनुमान गर्ने मात्रै। अब त्यो क्रियामा अस आस गेस आयो भने पास्टको अनुमान गर्यो, विगतको अनुमान गर्यो, हिजो अस्तिका कुराहरूको अनुमान गर्यो। र मानव एडजेक्टिभमा गेस सयो लायो, त्यो विगतको होइन, अहिलेको नि हुनसक्छ पछिको नि हुनसक्छ। तर विगतको लागि मात्रै अनुमान गर्दाखेरि अस आस त्यहाँ जोड्ने हो, पास्ट टेन्स ल्याएर जोड्ने मात्रै हो, नत्र गेस त छँदैछ, अनुमानमा पनि लाग्छ। अब तपाईँले सपोज मानौ कस्तो सिचुएसनमा गरिन्छ, हामीहरू खाना खान कुनै पनि मोमो रेस्टुरेन्टमा जाउँ एकछिनलाई, मोमो आयो 3 प्लेट मजाको, याद आयो कि मोमोको, त्यही भएर मोमो इक्जाम्पल निकालेँ। मोमो आयो प्लेटमा, त्यसको बास्नै देख्दाखेरि अथवा त्यसको डेकोरेट गरेकै देख्दाखेरि वाह क्या मिठो हुन्छ होला हौ यो त, पहिले अनुमान गरिन्छ नि, अथवा क्या मिठो छ होला भनिन्छ नि। त्यो के खाइसकेका छैन, खानाभन्दा पहिले हामीले त्यसलाई देखेर छुचुक गरिन्छ, अनुमान गरिन्छ होइन। भाषिक यसो वा मिठो छ होला यसरी भनिन्छ नि, त्यस्तो बेलामा पनि प्रयोग गरिन्छ कि। ल अब अहिलेसम्म हामीले के के सिक्यौँ यो गेसको बारेमा? नर्मली फ्युचर टेन्सको सूत्र त छँदैछ, यो हो नै, कहिल्यै त्यो चेन्ज हुँदैन, कुनै हालतमा चेन्ज हुँदैन। खागे सुम्निदा जानेछु, हागे सुम्निदा गर्नेछु, मक्के सुम्निदा खानेछु, त्यो इदोङ थोङ्साको पछाडि आयो, थोङ्साको पछाडि गेस सुम्निदा गेस सयो अथवा गेस आयो, त्यो भने फ्युचर टेन्स हो नै। तर कुनै पनि एडजेक्टिभको पछाडि यदि गेस आउँछ भने हामीले त्यो अनुमान गरेको छ होला, हुनेछ होला, यस्तो थियो होला भन्ने कुरामा प्रयोग गर्न सक्छौँ अनुमानमा। र विगतको कुरा जुन आफूले देखेको छैन, भोगेको छैन, तर केवल अनुमान मात्रै गरेको छ हिजो अस्तिका कुराहरू, त्यसमा फ्युचर टेन्सलाई ल्याएर जोडेर आस अस गेस सयो बनाउन सकिने रहेछ। त्यो चाहे भर्ब होस्, चाहे क्रिया होस्, भर्ब र क्रिया त एउटै हो कि है, चाहे त्यो हेङ्गेङ्सा होस्, एबिसिडी जे पनि हो, यदि कुराहरू गेसले दिने रहेछ भनेर यहाँ बुझ्नु पर्यो।
विशेषण।
अब अर्को गेस सुम्निदा र रियल कयो उल कयो एकछिन फ्युचर टेन्स हुन्, एकछिन होइन, त्यो सधैँका हुन्, फ्युचर टेन्स हुन्। हामीले खाल कयो, हाल कयो, हागे सुम्निदा, खागे सुम्निदा भनेर फ्युचरको कुरा गरिन्छ। तर यो फ्युचरको कुरा गर्नु दुइटै भए पनि दुइटै सँगै भएपछि त यो अलिकति सौदा जस्ता त भए, एउटा न एउटा अवगुण त हुनु पर्यो, दुइटै सधैँ मिलेर त बस्न सक्दैनन्। अब त्यसमा फरक के छ भन्दा जहिले पनि हामीले फर्स्ट पर्सनमा गेस सुम्निदा पनि लगाउन सक्छौँ, रियल कयो उल कयो पनि लगाउन सक्छौँ। फर्स्ट पर्सन भनेको म, छनुन नेइल सिजाङे खागे सुम्निदा मिल्छ, छनुन नेइल सिजाङे खाल कयो, म भोलि बजार जानेछु, दुइटै ग्रामर लगाउन मिल्छ। तर सेकेन्ड पर्सनमा, सेकेन्ड पर्सन भनेको त, तिमी, हजुर, युवराज भाइ, ए सरी नवराज भाइ।
सर यो भिडियो अलि लामो हुन्छ कि यसलाई कट गर्ने कि भनेर।
यतिसँग समेटौँ, सकिन्छ होला। अन्त। फर्स्ट पर्सन भनेको छ, ना, जे पनि हो, म आफ्नो बारेमा नभएछ ना है, यो म आफ्नो बारेमा भविष्यका कुनै पनि कुराहरू गर्दाखेरि दुइटै प्रयोग गर्न सक्छु। छनु नेल सिजाङे खागे सुमिदा, छनु नेल सिजाङे खालकयो। तर सेकेन्ड पर्सनमा कुनै पनि श्यामजी, रामजी, सीताजी, गीताजी होइन, अनि त जे पनि हो, सेकेन्ड पर्सनहरूको कुराहरू गरियो भने कहिल्यै पनि यो गेसुमिदा सेकेन्ड पर्सनमा लाग्दैन। सेकेन्ड पर्सनमा गेसुमिदा लगाउनु हुँदैन। सेकेन्ड पर्सनमा जहिले पनि, किनकि यो कस्तो हुन्छ भने गेसुमिदा भनेको कुनै पनि कुरा 꼭 해야 되는 행동에 사용하는 문법입니다। अनिवार्य गर्नुपर्ने क्रियाकलापमा प्रयोग गरिने ग्रामर हो यो। अनिवार्य म त मेरो काम चाहिँ म अनिवार्य फिक्सै गर्छु, जसरी पनि गर्छु भन्ने म आफ्नो ग्यारेन्टी लिन्छु, तर तपाईँको ग्यारेन्टी मैले लिन सक्दिनँ। म भोलि क्लास आउनेछु भनेर म आफ्नो बारेमा फिक्स तरिकाले भन्न सक्छु, तर फलानुजी भोलि क्लासमा आउनुहुनेछ भनेर मैले तपाईँको ग्यारेन्टी मैले लिन सक्दिनँ। त्यो कारणले गर्दा आउनुहुन्छ होला भनिदिने हो। यहाँ आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ। रियल कयो उल्कायो सेकेन्ड पर्सनमा जहिले पनि। अब के रहेछ फरक एउटा? फर्स्ट पर्सनमा गेसुमिदा गेसयो रियल कयो उल्कयो जुनसुकै ग्रामर प्रयोग गर्न सकिन्छ फ्युचर टेन्सको भने सेकेन्ड पर्सनमा कहिल्यै पनि गेसुमिदा लगाउन सकिँदैन। यहाँ के छ एकचोटि हेरौँ। फारुसीगा यागनल हागेसयो। अब फारुजीले नाइट ड्युटी गर्नुहुन्छ भन्नेमा यहाँ इन्टु लगायो, किन? यो छनुन होइन, गुड, सेकेन्ड पर्सन हो फारुजी भनेको अर्कै व्यक्ति हो, त्यो अर्काको मैले के ग्यारेन्टी लिनु मिल्दैन।
सेकेन्ड पर्सन।
यदि यहाँ छनुन यागुनुल हागे सुमिदा भनेको भए मिल्थ्यो। अब यहाँ फारु भएको कारणले हालकयो सेकेन्ड पर्सनमा जहिले पनि। अब साङ्थेहरू कहिलेकाहीँ साङ्थे अवस्थाहरू अब तपाईँले मोबाइलबाट डायल गर्यो भने हुन्छ, हुनेछ, मोबाइलबाट यस्तो स्विच दबायो भने हुनेछ, जुन पनि अवस्थाहरू छ त्यसमा फेरि गेस चाहिँ लगाइन सकिँदैन, नआउन पनि सक्छ होइन, त्यो हुन्छ है भन्ने छैन नि त, फेरि बाइचान्स बिग्रेर त्यो नहुन पनि सक्छ। अब यो प्लग अफ गर्यो भने बत्ती बन्द हुनेछ भन्नको लागि त्यो प्लग बिग्रेर बन्द नहुन नि त सक्छ, के ग्यारेन्टी छ र? त्यही भएर त्यस्ता ऊहरूमा रियल कयो उल्कायो। र यसले गेसुमिदा गेसयो सकेसम्म हामी फर्स्ट पर्सन अथवा आफ्नो बारेमा बोल्दाखेरि प्रयोग गरिन्छ भने रियल कयो उल्कयो जता पनि मिल्छ, जोसँग पनि मिल्छ। यो गेसयो आफूसँग मात्रै राख्ने, अरूलाई नदिने, यसरी बुझ है त।
सर यो खेजिगेसयो भनेको अन गर्ने होइन र?
एगिरुल नुरुम्यन सुइछिगा खेचिगेसयो, खेदा अनि यो जिदा हुँदै जान्छ भन्ने अजिदा आजिदा भन्ने अर्को ग्रामर लगाएको, खेदा अनि ख्यजिदा भइदिन्छ, दिन्छ। खेदा भनेको के हो पहिला मिनिङ?
अन गर्ने।